नमस्ते अनि स्वागत छ कार्यक्रम निगरानीमा। हामीले उपभोक्ताका हक अधिकार अनि सरोकार राख्ने सरोकारवालाहरूको समस्यालाई सम्बन्धित निकायसँग छलफल गर्ने गर्दछौँ। त्यही अभियान अन्तर्गत आजको यो श्रृङ्खलामा हामीले राजधानीका सडकहरू निर्माणसँगै भत्काइने र फेरि निर्माण गर्ने र ठूलो धनराशि खर्च हुने गरी जुन काम हुने गर्दछ र सर्वसाधारणलाई पर्ने जुन मर्का छ त्यसका विषयमा छलफल गर्न हामीले आज निम्त्याएका छौँ सडक डिभिजन कार्यालय काठमाडौँ 1 का डिभिजन प्रमुख धर्मेन्द्र झालाई। राजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
कस्तो छ काठमाडौँको अवस्था अहिले सडक?
अहिले सडक अवस्था सार्केता त लगभग धेरै बाटोहरू मेन मेन बाटोहरू सुधार भइसकेको अवस्था छ। सिँगारिया छ सडकहरू, भित्री बाटोहरू केही बाटोहरूमा अब एक्सटेन्सनको काम चलिरहेछ, केही मेन बाटोहरूमा त्यो एक्सटेन्सनको कामहरू द्रुत गतिमा नै भइरहेछ र कहीँ ठाउँमा भत्काउनु बाँकी भएको ठाउँहरूमा अब भत्काइने क्रम जारी छ। विकास आयुक्तको कार्यालयबाट भइरहेछ त्यो काम।
तर यहाँले भने जस्तो सिँगारिएको सार्कको जुन काठमाडौँ हो त्यो त्यति लामो समय अथवा चाहिँ जे हामीले कल्पना गरेका थियौँ यो सिँगारिएको काठमाडौँ रहन्छ भन्ने कल्पना गरेका थियौँ, त्यो त रहेन नि। अहिले त पुरानै अवस्थामा आइसके जस्तो देखिन्छ सडकमा हिँड्दा।
अहिलेसम्म यो कस्तो छ, मेलम्ची खानेपानी आयोजनाको अन्तर्गत PID project implementing डाइरेक्टरेटबाट जुन भइरहेछ नि यो पाइपलाइन ओछ्याउने काम जुन भइरहेछ, अहिले हामीले मुख्यतया मेन जुन सडकहरू जसमा हामीले अस्फाल्ट गऱ्यौँ र सिँगारेका छौँ भनौँ न, त्यो मेडियनहरू बनाएका छौँ, त्यसमा हामीले पुलहरू लगाएका छौँ अनि अरू भित्री बाटोहरू पनि जुन गरिसकेका छौँ, जुन त्यो सार्कको बेलामा जहाँ त्यो भिआइपीहरूको मुभमेन्ट भएको बाटोहरू त्यो हामीले अहिलेसम्म भत्केको अवस्थामा छैन, भत्किएको पनि छैन होइन।
तर तपाईँले भने जस्तै तपाईँले रोपेका रुखहरू अब त बर्खा लाग्यो, अलिअलि बाँकी भएका हरियो देखिएला, तर तपाईँहरूले रोपेका रुखहरू त्यति हरियो देखिँदैन।
हजुर, हजुर, हजुर। अहिले होइन, अहिले यस्तो छ, नगरपालिकाबाट पनि अलिकति पानी छर्ने काम अस्ति मिडियाहरूमा आएपछि अलिकति सबैजना त्यो फेरि पानी छर्ने हाम्रा लेन्थ वर्करहरूले पनि त्यसमा पानी हाल्ने काम त गरिरहेछ अहिले।
भनेपछि पानी हाल्ने मात्रै काम हो कि ती बिरुवाहरूको संरक्षण हुन्छ?
अनि संरक्षण पनि गर्ने हाम्रो लेन्थ वर्करले संरक्षण पनि गर्छ। हरेक हाम्रो यहाँ अर्बन एरियामा लगभग लगभग 2-2 किलोमिटरमा लेन्थ वर्कर हुन्छ, संरक्षण गर्ने काम गर्छ।
हामीले यही निगरानी प्रोग्राम मार्फत हामीले 2-3 पटक त्यो फुलमा भएको लगानीका विषयमा र त्यसको संरक्षणका विषयमा महानगरपालिका, त्यसबाट उपत्यका विकास आयोजना, विकास जुन सडक विस्तार आयोजना लगायतहरूसँग पनि हामीले यसका बारेमा छलफल गऱ्यौँ।
हजुर।
तर उहाँहरूको भनाइ के हो भने यो त्यति बेला चाहिँ 1.5 करोड रुपियाँको जम्मा टोटल 1.5 करोड रुपियाँको चाहिँ फुल रोपिएको चाहिँ बिल भरपाई हामीसँग छ। तर ती बिरुवाहरू तपाईँले अघि भन्नुभएको छ, उत्साहका साथ भन्नुभयो, काठमाडौँ सार्कभन्दा पछाडि सडकमा चाहिँ सुधार आएको छ र जुन रुख बिरुवाहरू चाहिँ राम्रो छ भन्ने जुन तपाईँको भनाइ छ, ती रुख बिरुवाहरू राम्रा छन् भनेर भन्न तपाईँ अझै सक्नुहुन्छ? तपाईँलाई लाग्छ?
होइन, केही ठाउँमा तपाईँको छन् गमलाहरू फुटेका छन् केही ठाउँमा, तर त्यो गमलाहरू पनि अब चेन्ज पनि भइरहेछ र गमलाहरूमा लागेको रुख बिरुवाहरूलाई होइन अहिले ठाउँ ठाउँमा बेला बखतमा पानी पनि हाल्ने काम त भइरहेछ।
हजुर, यो 1.5 करोडभन्दा बढीको लगानी बनाएका बिरुवा, रोपेका बिरुवाहरू त जोगिएनन्
होइन, बिरुवा मात्र 1.5 करोडको होइन, त्यो माटो फिलिङ गरेका छौँ नि हामीले, माटो फिलिङ गरेका छौँ, मिडियन बनाएका छौँ, गमला किनेका छौँ, त्यो भित्रमा हामीलाई त्यो लागेको बोट बिरुवाहरू सब समेत गरेर हो त्यो। त्यो पनि तपाईँको विभिन्न निकायबाट खरिद गरेर राखेको छ। त्यसको संरक्षण हामीले अहिले गरिरहेको छौँ, नगरपालिकाले मिलेर हामी सबै समन्वय गरिरहेको छौँ त्यो काम त।
भनेपछि यी बिरुवाहरू राम्रै रहन्छन्।
हाम्रो प्रयास त रहन्छ।
तपाईँहरूको प्लान के छ त्यसमा?
प्लान भनेको त्यसमा अब पानी हामीसँग त हुँदैन, स्रोत त हुँदैन हामीसँग, त पानीको नगरपालिकाले त्यसमा इनिसिएसन लिनुपर्छ र लिएको पनि छ महानगरपालिकाले। हामीले खालि त्यसलाई चाहिँ केयर गर्ने काम हाम्रो लेन्थ वर्करबाट हुन्छ, जसमा हाम्रो चेनेजमा हुन्छ नि लेन्थ वर्कर, रातो ड्रेस लगाएको तपाईँले हेर्नुभयो होला, त उहाँहरूबाट हामी परिचालन गर्छौँ नि।
तर उत्साहजनक तरिकाले चाहिँ काम हुँदैन लाग्छ तपाईँलाई त्यस्तो छ?
होइन, यहाँलाई लागेको हो, तर हामी पनि लागेका छौँ, जस्तो जनताहरूले पनि अलिकति फिलिङ आओस् कि यस्तो हामी केही न केही काम भएको छ जस्तो उत्साहजनक कामको लागि हामी लागेका छौँ, हुन्छ पनि।
तपाईँहरू र उपत्यका प्राधिकरण विकास आयोजना र महानगरपालिका बीचको कोअर्डिनेसनको अभावमा यी बिरुवाहरू मरेका हुन्।
हजुर। होइन, कोअर्डिनेसनको अभावमा होइन, अलिकति पानीको त समस्या छ नि काठमाडौँमा होइन, त्यो पनि एउटा हो। मान्छेले खान पनि पानी अभाव छ। तथापि चाहिँ महानगरपालिकाले अस्ति मिडियामा आएपछि अनि अलिकति जागरुक त भएकै हो, बचाउनुपर्छ भने तपाईँले भन्नुभयो नि 1.5 करोड रुपियाँ लागतमा यति भएको छ, बोट बिरुवा हो भने त कमसेकम हराभरा सहर भयो भने त पहिलाको परिकल्पना हरियो होइन काठमाडौँ भनेर, त्यो गर्दाखेरि वातावरण पनि प्रदूषण पनि अलिकति कम हुन्छ। हरियो बोट बिरुवाले बचाउन सक्यो भने यसले सौन्दर्यता पनि बढाउँछ। जगेर्ना गर्नुपर्छ हामीले यसको, सबैको यसमा सबैको चाहियो सहयोग, जनताको पनि सहयोग चाहिन्छ यसमा।
तर यहाँले कोर्डिनेसन छ भनेर भन्नुभयो, तर काठमाडौँको सडक निर्माणसँगै खन्न थालिन्छ, पिच गरेको 24 घन्टा पनि नबित्दै फेरि अर्को एउटा निकाय आएर खन्न थाल्छ।
हजुर,
यो कुरो सबैको समन्वय भइदिएदेखि एकैचोटि भइदिए हामीलाई सबभन्दा समस्या भनेको एकैचोटि भइदिएदेखि हामी यो समस्यामा पर्दैनथ्यौँ।
के हो यो?
त्यसमा सबभन्दा लाइन एजेन्सी बिचको कोर्डिनेसनको कमी नै यहाँले भर्खर भन्नुभयो नि। अब हाम्रो कुनै पनि कुरा प्लान हुँदाखेरि जस्तो कि सडक, खानेपानी, विद्युत, टेलिफोन, यिनीहरू सबैको चाहिने कोर्डिनेसन गर्ने निकाय भनेको हाम्रो एउटा विकास समस्या समाधान समिति भयो अथवा प्रधानमन्त्री कार्यालयबाट भयो, अन्त समन्वय हुने हो। तर यहाँ ठेक्कापट्टा गर्दाखेरि एक्सटेन्सनको कामको हामी पहिला ठेक्का लगायौँ, त्यसपछि त्यही सँगसँगै हाम्रो मेलम्ची खानेपानीको पनि त्यो पाइपलाइन ओछ्याउने कामको पनि ठेक्का भयो होला, कुनै पहिले कुनै अगाडि हुने गर्छ होइन। त्यो आफ्नो प्लानको हिसाबले आफ्नो सेड्युलको हिसाबले काम गर्छौँ हामी। तर मेन समस्या के भएको छ भने जुन ठाउँ हामी गरिसकेका छौँ, पछि गरिसकेका छौँ, धेरै खर्च भएर नेपाल सरकारको धेरै खर्च भएर जुन अस्फाल्ट काम पनि भइसकेको छ, फुटपाथ बनिसकेको छ, मेडियन बनिसकेको छ, त्यो ठाउँमा अहिले भत्काउनलाई अब पिआइडीले माग गरिरहेछ होइन। त्यो ठाउँमा यो केयुकेलको चाहिँ आयोजना चाहिँ नै कार्यान्वयन निर्देशनालय भन्दो रहेछ होइन।
पिआइडी भनेको केयुकेएल उपत्यका खानेपानी आयोजना निर्देशनालय।
उहाँहरूको अब 2-3 वर्षभित्रमा सबै चाहिँ ओछ्याउने कार्यक्रम रहेछ उहाँहरूको, त्यो तहत उहाँहरूले गर्नुभएको छ। हामीले अब के भनेको छ भने हाम्रो एउटा व्यक्तिगत एउटा धारणा, हाम्रो अफिसियल होइन, व्यक्तिगत, अब पानी तत्काल त आउँदैन अहिले, कमसेकम 3-4 वर्ष त लाग्ला नि कमसेकम। मेन पाइपलाइनमा नआएसम्म डिस्ट्रिब्युसन लाइनमा त आउने कुरो छैन।
मेलम्चीको पानी त अझै 5 वर्ष आउने छाड देखिँदैन।
होइन होइन, म भन्छु होइन, त्यो त डिटेल मलाई थाहा भएन, तर कमसेकम अब 3 वर्ष त कमसेकम लाग्छ पुरै फुल भएन। त्यसमा पनि यो हामी भित्री काम चाहिँ डिस्ट्रिब्युसन लाइनको काम गरिरहेको छौँ हामी। मेन लाइन जुन हाम्रो महाकालभन्दा उता त्यो अहिले नै ओछ्याउने काम बाँकी छ, सुरुङको काम पनि बाँकी छ। सबै टोटल भएपछि जब महाकालमा आइसकेपछि बल्ल डिस्ट्रिब्युसनमा जाने हो। हाम्रो भनाइ के छ भने एउटा व्यक्तिगत मेरो धारणा है, फेरि हाम्रो अफिसियल होइन, जुन हाम्रो पिच गरिसकेका छौँ नि त्यसको 5 वर्षपछि हामीले ओभरले गर्नुपर्छ, पेरियोडिक ओभरले, आवधिक मर्मत भन्छौँ, बुझ्नु भएन। अनि नयाँ अहिले त्यसको लाइफ पुरै बाँकी छ होइन, कलिलो छ।
बाँकी छ।
अहिले हामीले 5 वर्षसम्म त्यसलाई प्रयोग गऱ्यो भने त्यो बाटोलाई त्यसपछि हामी अटोमेटिकली त्यसमाथि हामीले ओभरले गर्नुपर्छ, एक लेयर दिनुपर्छ। त्यो पुग्ने बेलामा हामीले खन्दाखेरि त्यो बरु राम्रो होला, कमसेकम यति सम्पत्तिको पनि नोक्सानी हुँदैन र काम पनि चल्छ नि। आखिर त केही भागमा जुन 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 भागमा हाम्रो अहिले पिच गरिसकेका छ त्यो भाग हामी छोड्न पनि सक्छौँ, एउटा विकल्प त्यो भयो।
तपाईँको यो भावना,
अर्को यदि हामी गर्नै पर्ने छ भने फुटपाथतिरबाट, फुटपाथमा हामीलाई धेरै नोक्सान त हुँदैन कमसेकम, त्यो त इन्टरलकिङ ब्लक हो, त्यो झिकेर त्यो तलबाट पाइपलाइन उछाउने त हो नि, काहीँ प्रेसरमा जाने हो, जता गरे पनि आखिर त पानी फ्लो भइ नै हाल्छ नि। त्यो गर्दाखेरि कमसेकम क्षति हुन्छ। दुईवटा विकल्प हो, या त त्यो मेन बाटोहरूमा पछि गरे भयो, गर्नै पर्छ भने फुटपाथतिरबाट या अरू कुनै विकल्प खोजेर या मेडियनतिरबाट हुन्छ कि होइन।
तपाईँले भने जस्तै तपाईँको यो भावना अथवा तपाईँको यो प्लान तपाईँको सरकारी भनाइ अथवा तपाईँको कार्यालयको धारणा का रूपमा स्थापित गर्न सक्नुहुन्न?
हजुर हजुर, होइन यस्तो छ, दुइटै नीतिगत सरकारको, नेपाल सरकारको नीतिगत निर्णय अन्तर्गत पर्छ। विस्तार पनि नेपाल सरकारकै नीतिगत निर्णय अनुसार भयो र त्यो मेलम्ची खानेपानी आयोजना पनि नेपाल सरकार नीतिगत निर्णय अनुसार नै भयो। अब दुइटै एउटै सरकारको नीति हो भनेर त्यसमा कोर्डिनेसन हुन्छ होला नि, माथिबाट हुन्छ होला नि कोर्डिनेसन।
के छ अहिलेसम्मको चाहिँ प्लान हेर्दा अथवा निर्णयको प्रक्रिया हेर्दा तपाईँलाई के लाग्छ, त्यो यो खाले निर्णय आउला भन्ने तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
होइन यो कस्तो कोर्डिनेसन
अहिले तपाईँले उठाएको जुन साइडबाट पाइपलाइन लैजाने मेन सुरुङै बनेको छैन, अहिले चाहिँ यो विस्तारको काम रोक्न पाए हुन्थ्यो।
होइन, त्यो पहल भइरहेछ, त्यो पहल हामी पनि गरिरहेछौँ। यो हामी कुरा राख्छौँ, हाम्रो कुरा राख्छौँ। यसलाई कसरी छ कमसे कम क्षति होस् भनेर तपाईँ जुन भन्नुभयो नि, यो पिच गरियो तुरन्तै गर्ने जनतामा अलिकति यसको नकारात्मक भावना जान सक्छ। त्यसले गर्दा हामीहरू कोर्डिनेसन गर्न खोजिरहेछौँ, उहाँहरूलाई हामी कन्भिन्स गर्छौँ, के गरी कन्भिन्स गर्छौँ।
तर यो बाटो खनाइ खनेका यी मजदुरहरूले जसरी खनिरहेछन् यो हेर्दाखेरि त तपाईँले भने जस्तो काम रोकिने देखिँदैन नि त, केयुकेल त स्पिडमा काम गरिरहेछ।
स्पिडमा गरेको छ, तर हामीले अहिले पछि छ नि, गरेको पछि खन्न त दिएको छैन अहिले। त्यहाँ हामीले हनुमान थाननिर हेर्नुहोस् गएर फुटपाथ खनिरहेछ, फुटपाथतिरबाट खन्दै आइरहेछ। अब तपाईँले अघि भन्नुभयो तिनकुनेदेखि अब माइतीघर मण्डलासम्म गयो, त्यो त्यसमा सबैको चासोको विषय छ।
माइती घरदेखि तिन
त्यसमा हामीले अहिले तत्कालै त अब खन्न दिने प्लान त छैन, त्यसमा नीतिगत निर्णय के हुन्छ त्यसपछि बल्ल हामी भन्न सक्छौँ माथिको निर्णय।
यी गल्लीहरूमा भएका यी अप्ठ्याराहरू अथवा गल्लीमा तपाईँले भर्खरै चाहिँ पिच थप्नु भएको छ, कहीँ कहीँ पिच भर्खर पिच गरेका ठाउँहरू छन्, ती त खनिया छन् नि दुई साइडबाटै,
हजुर हजुर, भर्खर गरेको पिचमा त मलाई जहाँसम्म लाग्छ कहीँ कहीँ होला, धेरै ठाउँमा त छैन जस्तो लाग्छ।
तर त्यो पनि त खर्च
त्यो भयो, त्यो कोर्डिनेसन कमीले नै हो। त्यो क्षति हुन्छ नि, अब त दोहोरो पऱ्यो नि त, पिच खन्नु पऱ्यो, भर्खर गरेको पिचको त लागत त फेरि पुनः फेरि पिच गर्नुपर्छ।
यस्तो गर्दा कति क्षति हुन्छ त? यो खाले कोअर्डिनेसन हामी कहाँ परम्परागत रूपमै स्थापित छ होइन, कोअर्डिनेसन नहुने परम्परा।
यस्तो छ, हाम्रो दुईवटा मन्त्रालय पऱ्यो नि त, हाम्रो चाहिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पऱ्यो, मेलम्ची खानेपानी आयोजना सहरी विकास मन्त्रालय अन्तर्गत पऱ्यो होइन।
सर
मन्त्रालयगत नै कोर्डिनेसन भयो भने यो अलिकति राम्रो होला, सुधार हुन्छ भविष्यमा। हामी यस्तो नहोस् भनेर हामी अहिले लागिरहेछौँ, दुइटै मन्त्रालय लागेको छ, दुइटै मन्त्रालय लागेको छ यस पछाडि।
तपाईँ काठमाडौँको सडकको चाहिँ टोटल बजेट कति हुन्छ?
हजुर,
काठमाडौँको टोटल सडकको बजेट
टोटल सडकको बजेट त कस्तो छ, सुरुमा हाम्रो विस्तार, सडक विस्तार, त्यसपछि सार गरेर लगभग लगभग 1 अर्ब 70 करोडको हाराहारीमा थियो, सबै गरेर 1 अर्बभन्दा बढी थियो।
1 अर्बभन्दा बढी थियो। भनेपछि यो मेलम्ची खानेपानी आयोजनाले
यो बजेट मैले भनेको सबै मिलाएर, काठमाडौँ ललितपुर भक्तपुर मिलाएर।
सबै मिलाएर, तर मैले पनि हजुरलाई सोध्न खोजेको कुरा के हो भने यो खाले चाहिँ कोअर्डिनेसनको आधारमा तपाईँको कति प्रतिशत चाहिँ के अरे बजेट चाहिँ क्षति हुन्छ?
हजुर, त्यो त्यति त हुँदैन, त्यो त अहिले हामी हुन दिया त छैनौँ अहिले हामी, होइन अहिले
30-40% भन्दा बढी? अहिलेको प्लानमा त त्योभन्दा बढी हुने देखिन्छ।
होइन, त्यही त भन्दैछु। त्यसको एउटा विकल्पको रूपमा हामी खोजी गरिरहेछौँ, उहाँले पनि खोजी गरिरहनु भएको छ कसरी जाने हो। विकल्प तहतै फुटपाथबाट खन्ने काम सुरु भएको छ, तपाईँले हेर्नुभयो होला। फुटपाथ खन्दाखेरि अलिकति कम क्षति त हुन्छ नि, पिचभन्दा त त्यसको अलिकति कस्ट त कमै हुन्छ। त्यो पनि हामीले नयाँ फुटपाथलाई खन्न पनि दिएको छैन, पुरानो फुटपाथहरू छ जुन मेन्टेनेन्सै गर्नुपर्ने बेला भइसकेको छ, त्यसलाई हामीले फेरि नयाँ गर्ने बेला भइसकेको छ, त्यहाँ मात्र हामीले खन्ने स्वीकृति दिएको छ अहिले।
यहाँले भने जस्तै काठमाडौँ उपत्यका भित्रको 1 अर्ब बराबरको बजेट सार्प समेत गर्दाखेरि, विस्तार समेतको गर्दाखेरि चाहिँ हामीसँग 1 अर्बको बजेट छ भन्ने भन्दा केही क्षति नहुँदा पनि 15-20 अरब करोड रुपियाँ चाहिँ यो खाले चाहिँ कामले क्षति हुने देखिन्छ।
1 अर्बभन्दा माथिको होइन, सबै खन्न दियो भने हुन्छ होला, सबै खन्न दियो भने, जम्मै खन्न दियो भने त दोहोरो नेपाल सरकारकै जाने भयो नि त पैसा त्यति त
के तपाईँहरू दिनुहुन्न खन?
होइन। हामी खन्न नदिने र दिने हाम्रो अधिकारमा त परेन, नीतिगत निर्णय हो। त्यो योजना पनि नीतिगत निर्णय अन्तर्गतै हो नि त खानेपानी आयोजना। हामी विकल्प दिन सक्छौँ।
तपाईँहरूको
मैले अघि तपाईँलाई भने दुईवटा विकल्प मैले देखेँ, एउटा त तत्कालै अहिले नै डिस्ट्रिब्युसन लाइन चाहिने त्यस्तो भर्खर गरेको पिचमा खनेर डिस्ट्रिब्युसन लाइन तत्कालै गर्नुपर्ने आवश्यकता म देख्दिनँ मेरो व्यक्तिगत, किनभने पानी त अहिले आउने होइन नि, पानी त कमसेकम 3-4 वर्ष त लाग्छ नि डिस्ट्रिब्युसन लाइनमा आउँछ।
तपाईँ
अब त्यो केही भाग छोड्यो भने त्यसलाई त हामीले क्र्यास प्रोजेक्टको रूपमा 2 महिना 3 महिनामा पनि डिस्ट्रिब्युसन लाइनलाई हामीले गर्न सक्छौँ नि। जुन बेला हाम्रो बाटोको अवधि 5 वर्ष पुगिसकेको हुन्छ या 4 वर्ष पुगिसकेको हुन्छ नि, हामीले त्यसबाट केही फाइदा लिइसक्छौँ नि त होइन।
भनेपछि मेलम्ची
बाटोको छ नि, बाटोको आयु नजिक पुग्दा पुग्दा त्यो बेलामा खन्यो भने बेटर होला जस्तो मेरो एउटा धारणा।
भनेपछि उपत्यका खानेपानी आयोजनाले, केयुकेलले जुन विस्तार आयोजनाले जुन काम थाल्यो अथवा त्यसको जुन प्लान थियो, रङ थियो, केयुकेलको जुन यो विस्तारवालाको
हजुर हजुर, कुनको विस्तारको भन्नु होइन, केयुकेलको के पानीको भन्नु पाइप बिछाउने काम।
यो बिछ्याउने कामको प्लान, यो प्लान चाहिँ गलत थियो।
हजुर, प्लान गलत छैन उहाँहरूको प्लान गलत छैन। हामी अलिकति कस्तो छ भने हाम्रो सार्कको बेला थियो होइन, धेरै बाटोहरू पनि हामी अलिकति द्रुतगतिमा पनि गऱ्यौँ, त्यो स्पिडमा उहाँहरू आउन सक्नु भएन क्या कुरा भने उहाँहरूको पनि ठेक्का त लागेको पहिले नै हो नि त होइन, स्पिडमा फरक पऱ्यो। हामी चलि क्र्यास प्रोजेक्टको रूपमा दिनरात लगाएर गऱ्यौँ काम, उहाँहरू पनि त्यही दिनरात लगाएर पिच गर्नुभन्दा पहिले खनेर राखेको यो समस्या आउने थिएन, किन ठेक्कापट्टा लागेको त लगभग लगभग हामीभन्दा पहिले नै होला जस्तो लाग्छ मलाई। केही ठाउँमा पहिले होला, केही पछि भयो होला।
यो क्षतिको जिम्मेवार को हुन्छ? सडक हुन्छ अथवा चाहिँ केयुकेल?
हामी कसरी हुने, हामी कसरी हुने? यो कस्तो छ भने वास्तवमा यो जुन छ नि हाम्रो एसेसरीहरू, जस्तो कि सिवर लाइन भयो, टेलिफोन भयो, बिजुली भयो, खानेपानी भयो, तिनीहरूको लागि त हाम्रो डेडिकेटेड लेन नै हुनुपर्छ। वास्तवमा हाम्रो सडक सीमाभन्दा बाहिर जग्गा व्यवस्था गर्नुपर्छ। अरू देशहरूमा तपाईँको कस्तो छ भने रोडको बिचोबिच लाँदैन, या कि त्यो एउटा डक्ट टाइप युटिलिटी डक्ट भन्दो रहेछ कि त्यो युटिलिटी डक्ट चाहिने बनाउनुपर्छ, अन्डरग्राउन्ड बनाउनुपर्छ। त्यो बनायो भने हाम्रो समस्या त रहेन नि त। म्यानहोल ठाउँ ठाउँमा राखिदियो, त्यसभित्रबाट सबै लग्यो, पानी पनि लग्यो, सिवरेजको तल भइहाल्यो, सिवरेज र पानीको ग्याप गरिदियो, किन कन्टामिनेसन हुने चान्स हुन्छ। त्योभित्रबाट तपाईँको अप्टिकल फाइबर लगे भयो, इलेक्ट्रिसिटीको पनि वायर लगे भयो, अन्डरग्राउन्ड। त्यो कन्सेप्टमा हामी जानुपर्छ। त्यो जाँदाखेरि जस्तो कि अहिले यो पानीको हामी पाइप जुन ओछ्याइरहेको छ त्यसको पनि आयु हुन्छ, 30 वर्ष 40 वर्ष हुन्छ, फेरि त झिक्नु त पर्छ नि। त्यो नझिक्दाखेरि त्यो लिकेज हुन्छ, लिकेजले गर्दा फेरि बाटो बिग्रिन्छ। तपाईँले हेर्नु होला ठाउँ ठाउँमा पुरानो पाइपलाइन छ नि, धेरै पहिलाको 40 वर्ष 50 वर्ष पुरानो पाइपहरू हेर्नु होला, तपाईँको महाकालबाट रत्नपारतिर आएको ठाउँ ठाउँमा हेर्नु होला त्यो लिकेज जुन हुन्छ नि, फेरि त्यो पाइप त त्यो पाइपसम्म जम्मै त फेर्नुपर्ने अवस्था छ, किनभने त्यो खिया लाग्छ नि त, उसको आयु हुन्छ आइरनको। त्यसले गर्दा हामी अन्डरग्राउन्डमै जानुपर्छ। यस्तो जानु पऱ्यो कि एउटा डेडिकेटेड लेन नै केही भाग 5 मिटर 6 मिटर 7 मिटर केही छुट्याउनु पर्यो।
त्यस्तो खाले केही प्लान गर्नु भएको छ अहिलेसम्म? सडकमा त्यस्तो खाले प्लान गरेको छ?
हामीले त हामीसँग राइट अफ वे अब नेपालभरि त राजमार्गहरूमा त 50 मिटरको छ, काठमाडौँमा पनि मेन मेन रोडहरू त हाम्रो जस्तो नयाँ वंश 3 कुने त 50 मिटरको राइट अफ वे छ। त्यसमा एउटा गर्न सकिन्छ, जस्तो फुटपाथलाई, एउटा फुटपाथलाई डेडिकेटेड हाम्रो युटिलिटीको लागि तल अन्डरग्राउन्ड गर्न सकिन्छ, त्यो सम्भावना छ।
त्यसको पहल केही भएको छ?
पहल अब गर्दा राम्रो होला नि। अब हामी पनि हाम्रो प्रस्ताव राख्छौँ नि, एउटा तल्लो निकायबाट हामी राख्छौँ माथिसम्म, त्यो गर्दा बेटर होला जस्तो लाग्छ। यो हमेसा यो जुन यो छ नि, यो खन्ने फेरि पुर्ने फेरि खन्ने त्यो बन्द हुन्छ।
तपाईँ जहाँ डिभिजन कार्यालय प्रमुख हुनुहुन्छ त्यहाँका बासिन्दाहरू, तपाईँका सरकारका बासिन्दाहरूको आयु त पानी आउँदा हिलोले, पानी नआउँदा धुलोले आयु नै 5 वर्ष घटिसक्यो भन्छन् नि वातावरणविदहरू।
हजुर हजुर,
यो कसरी विस्तार तपाईँहरूको यो सडक मर्मत सम्भारदेखि विस्तारसम्मका विषयहरूको चाहिँ काम सक्ने समय कहिले हो?
सक्ने समय ठेका लागेको लगभग लगभग 1 वर्ष लाग्दो रहेछ लगभग सबै प्रक्रिया पुरा। हाम्रो सबभन्दा मेन समस्या छ नि, त्यही तपाईँले भन्नुभयो नि, हामी त हाम्रो काम सुरु गर्छौँ, त्यही क्रममा अब मान्छेले अब कसैको तपाईँ घरबाट मेन लाइनमा पानी जोड्नु पर्यो, या यही पानीको अघि आयो पिआइडी कुरा आयो, त्यसपछि तपाईँ सिवरेज लाइन पनि हामी अब फेर्छौँ। सबै गर्दा गर्दै सबै लाइन एजेन्सीले काम, टेलिफोन सार्नु पर्यो, पोल बिजुलीको पोल सार्नु पर्यो होइन, अनि जम्मै काम हुँदा हुँदै हाम्रो प्रोजेक्ट चाहिँ पिरियड डिले हुँदो रहेछ। हाम्रो मात्र काम गर्नलाई त्यति समय त लाग्दैन। त्यसले गर्दा हाम्रो सबै समग्र प्रोजेक्टको चाहिँ नि अब त्यो पिरियड चाहिँ नि बढ्दो रहेछ। त्यसले गर्दा हामीले जनताहरूलाई त यसको लागि त हामी माफी पनि माग्छौँ, धुलोले बिरामी जुन भइरहनु भएको छ, हुने सम्भावना पनि बढिरहेको छ, त्यसको लागि त अब हामी सडक विभाग तर्फबाट माफी माग्न चाहन्छु।
तर तपाईँले भने जस्तै यो समय डिले हुँदा अथवा तपाईँको प्रोजेक्ट चाहिँ निर्धारित समयभित्र नसक्दा तपाईँको खर्च पनि त बढ्छ नि, ठेकदारलाई बढी पेमेन्ट पनि त गर्नुपर्छ नि।
हजुर छैन, त्यस्तो हाम्रो अहिले प्रोभिजन छैन। म्याथअप हामी गर्छौँ, म्याथअप त गर्छौँ, उनलाई कुनै किसिमको आर्थिक भार नपर्ने गरी हाम्रो शर्त नै त्यस्तो रहन्छ, ठेकाको शर्त हुँदो रहेछ। अहिले उसलाई चाहिँ हाम्रो प्राइस एस्कालेसनको अहिले दिएको छैन, किन प्रोजेक्ट अवधि नै हाम्रो 1 वर्षभन्दा बढीको छैन कुनै पनि। त्यो 18 महिनातिरको भयो भने बल्ल हो त्यो प्राइस एस्कालेसन जाने, अहिलेसम्म छैन। हामीलाई म्याथअप गर्दा नै आर्थिक भार नपर्ने गरी नै हामी गर्छौँ।
यो काठमाडौँमा देखिएको यो अहिले कुरूपपनलाई चाहिँ रूपमा आउनलाई चाहिँ केही अब अझै 1 वर्ष लाग्छ
हाम्रो प्रोजेक्ट अवधि डिले हुँदै गइरहेछ। न त हाम्रो काम गर्नलाई हाम्रो मेन काम, हाम्रो उद्देश्य पनि त्यो फुटपाथ बनाउने, टिक ड्रेन बनाउने, त्यसपछि तपाईँ सेन्ट्रल लाइनबाट स्टर्म वाटर ड्रेनेज कलेक्सन गर्नलाई हामीले पाइपलाइन ओछ्याउँछौँ नि हाम्रो आफ्नो म्यानुअल राखेर, ढल पनि यहाँ व्यक्तिहरूले मिसाउनुहुन्छ होइन, मिसाउन पनि दिएका छौँ हामीले ठाउँ ठाउँमा। त्यो सब काम गर्दा गर्दै पनि हामी सबै अरू अरू बाँकी एजेन्सीहरू जुन भने नगर्दाखेरि हाम्रो समय लाग्यो बढिरहेछ।
भनेपछि त झाजीको भनाइले त के हो भने सडक विभाग चाहिँ काम गर्न अत्यन्तै तयार छ, अरू निकायको डिस्टर्बेन्सका कारणले हामीले सडक चाहिँ राम्रो गराउन सकिएन अथवा भने बेला गर्न सकिएन, साँच्चै हो?
हो त, हो त्यही एक्सटेन्सनको केसमा त म त्यही भन्छु। अहिले पनि जानुहोस् न, हाम्रो काम तपाईँ हेर्नुहोस्, हामीले गरेको काम र अन्य निकायहरूको गरेको काम हेर्नुहोस्। हामी जहाँ हामीले ग्राभेल बेस सब गरिसकेका छ, विद्युत प्राधिकरणबाट पोलको चाहिँ नि अहिले पुरै सार्ने काम भइसकेको छैन। उहाँहरूको पनि एउटा प्रक्रिया होला, ठेक्कापट्ट उहाँहरूले पनि गर्नुभयो होला, त्यो प्रक्रियागतै ढिलो होला जस्तो लाग्छ मलाई।
भनेपछि हाम्रो यो बसाइले काठमाडौँमा बिग्रेका यस्ता सडकहरू
हजुर हजुर,
अथवा यस्ता सडकहरूलाई चाहिँ राम्रो बनिसक्न र यहाँको वातावरणीय पक्ष समेत सुधार आउनलाई टेन्टेटिभली के भनौँ 1 वर्षभित्र हुन्छ भनौँ,
हामी त प्रयास गरिरहेको छौँ, 6 महिनामा सघाउन खोजिरहेको छौँ, तर 6 महिनामा नसक्ला। सबैजनाले इमान्दारीपूर्वक हामी चाँडै काम गऱ्यो भने त 1 वर्ष त लाग्ला कमसेकम लाग्छ।
यो आर्थिक वर्षमै सक्नुहुन्छ?
यो आर्थिक वर्षमा त सक्नु गाह्रो छ काम, किन विस्तार यस्तो विस्तार भइसकेको खनिसकेको बाटो त यो आर्थिक वर्षमा सक्छ। कतिपय बाटोहरू हामीले विस्तार गर्न बाँकी छ, त्यसमा त समय लाग्ला नि।
तर तपाईँ अहिले जुन धुलो सुलो देखिरहनु भएको छ, ठाउँ ठाउँमा खनेको देखिरहनु, त्यो हाम्रो यो आर्थिक वर्षमा हाम्रो सक्ने लक्ष्य छ। हाम्रो रोड एक्सटेन्सनमा परिसकेको भत्किसकेको बाटोहरू जुन छ नि, घरहरू भत्केर चौडा भएको बाटोहरूमा हामी यो द्रुत गतिमा हामी काम गरिरहेका छौँ। र जुन जति गलीहरू जुन विस्तारमा पर्ने हाम्रो 8 मिटर जुन चौडा हुन्छ नि, 8 मिटर र त्योभन्दा माथिको बाटोहरू हामी हेर्छौँ, त्योभन्दा तलको चौडाइको बाटो नगरपालिकाबाट त्यहाँबाट सञ्चालन हुँदो रहेछ। त हाम्रो अहिले लक्ष्य के छ भने हामी जुन जुन बाटोहरू छ नि मार्क लगाइसकेको, विकास आयुक्तको कार्यालयबाट मार्किङ गरिसकेका छ नि, त्यो बाटोहरू भत्काउने अब क्रम तुरन्तै हामी विकास आयुक्त कार्यालयमा पनि हामी पहल गरिरहेछौँ। त्यहाँबाट सञ्चालन भएपछि हामी त्यो पनि सुरु गर्छौँ र खनिसकेको बाटोहरू हामीले यो आर्थिक वर्षमा सक्ने टार्गेट राखेका छौँ, सक्छौँ पनि। सबै निकायहरूले हामीलाई
समयमा काठमाडौँ राम्रो सडकयुक्त काठमाडौँ बन्छ।
हजुर, हामी आशा त त्यही गरेका छौँ।
समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। आजलाई हामी सबै निगरानी टिमलाई बिदा दिनुहोस्। नमस्ते।